उहाँहरूले त्यो चाहिँ लिखित चाहिँ जाहेरी किटान चाहिँ उहाँहरूले चाहिँ लिन हामी अहिले गर्दैनौँ। हामी माथिल्लो यति नराम्रोसँग चोट छ, उहाँलाई चाहिँ झिरले कोपेको जस्तो अवस्था पनि लात्तीले हानेर ढोका खोलेर श्रीमतीले म जान्छु भन्दा पनि आउन दिएको अवस्था छैन। नदिँदाखेरि पनि ल्याइसकेर पनि त्यो खालको एउटा उ छ, आफ्नो चाहिँ पुरै हस्तक्षेप गर्न खोजिएको जस्तो हामीले आभास गरेका छौँ। त्यो खालको एउटा उहाँहरूबाट चाहिँ त्यो भइरहेको अवस्था छ। भयो आज मिडिया मार्फतबाट उहाँहरूलाई पनि अलिकति तरास त पर्यो नै।
नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाई समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। अहिले जसरी भूपेन्द्र सौनाकार घिमिरेको जसरी मृत्यु भएको छ, यो रहस्यमय मृत्युले सबैजनालाई दुखित बनाएको छ। तपाई समक्ष बारम्बार सबैजनाको बाइट मैले पेश गरिरहेको छु र हामी प्रहरी चौकीमा जाँदाखेरि प्रहरीले हामीले कुटेकै होइन भन्ने कुरा आइरहेछ। अब स्थानीयहरूको भनाइ छ कि प्रहरीले कुटेरै मारेको भन्ने कुराहरू आइरहेछ। साँच्चीकै म एउटा कुरा यो भन्न चाहन्छु, उहाँको शरीरको निलडामले सत्य तथ्य यो भन्छ कि कुटाइ चाहिँ भएकै छ, तर कसले कुट्यो त? प्रहरीले कुटेको होइन भने कसले कुटेको हो? त्यो मान्छे उभ्याउनुपर्छ र कुनै अन्य मान्छेले कुटेको छ भने त्यसलाई पनि उभ्याउनुपर्छ र प्रहरीले कुटेको छ भने प्रहरीभित्रैका ती व्यक्तिलाई प्रहरीले कारबाही गर्नुपर्छ। म तपाईँ समक्ष बारम्बार निरन्तर रिपोर्टिङमा छु, साथसाथै समाजसेवी हुनुहुन्छ, उहाँसँगको कुराकानी केही जोड्न चाहेँ। नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् त।
हजुर नमस्कार, म हिरा विश्वकर्मा, घर मेरो बाँसगढी नगरपालिका 5 बाँसगढीमा पर्छ। म विगत लामो समयदेखि इसिडीको शिक्षक पनि हो र प्लस यतातिर कसैलाई पनि दुःख परेको बेलामा समाजसेवीको रूपमा उहाँहरूलाई चाहिँ सहयोग गर्ने एउटा सहयोगको रूपमा पनि म देखिन्छु।
जस्तो आज प्रहरी कार्यालयमा हैन किटानी जाहेरको व्यवस्था हामी आइसकेपछि प्रहरीले लिने भन्ने कुरा भयो। हिजोसम्मका दिनहरूमा तपाईहरुले बारम्बार प्रयास गर्दाखेरि उहाँले नलिएको भन्ने कुरा आयो। के थियो, कस्तो खालको प्रयास गर्नुभएको थियो, के थियो, के भन्नुभएको थियो त्यो दिनहरूमा?
एकदमै राम्रो कुरा ल्याउनु भयो सरले। पटक पटकको प्रयास आफन्तीहरूले जो पीडित पक्षहरूले उहाँहरूले पटक पटक आफ्नो प्रयास लिएर आउनुभएको थियो। जो इलाकामा इलाका प्रहरी कार्यालय बाँसगढीमा धाइरहनु भएको थियो, उहाँहरूले आफ्ना चाहिँ जाहेरी किटान गरेर पनि उहाँहरूले चाहिँ हाम्रो पनि यहाँ चाहिँ दिनुपर्छ भनेर उहाँले दिँदाखेरि पनि अघिल्लो दिन जब पत्रकार अगाडि नआइसके पछाडि अघिल्लो फेजमा जब 24 गतेको दिनमा हामी त्यहाँ गइसके पछाडि उहाँहरूले त्यो चाहिँ लिखित चाहिँ जाहेरी किटान चाहिँ उहाँहरूले चाहिँ लिन हामी अहिले गर्दैनौँ। हामी माथिल्लो चाहिँ पोस्टमा सोधेर मात्रै हामीले पछि उ गर्छौँ, यसलाई आज चाहिँ हामीले लिँदैनौँ भन्ने कुरा चाहिँ त्यहाँबाट हामीले पायौँ। त्यस कारणले गर्दाखेरि यो जो पीडित पक्ष हो, यो पीडित पक्ष जो पीडकले पीडा दियो, घरबाट चाहिँ त्यसरी लिएर आयो, आइसके पछाडि त्यो पीडित जो पीडित हुनुहुन्छ भूपेन्द्र भाइ, उहाँ एउटा मर्माहित रूपमा मरण तरणको अवस्थामा उहाँलाई चाहिँ निर्घात कुटपिट भएको छ। संवेदन अङ्गहरूमा पनि त्यस्तै खालको एउटा भएको छ। आँखा लगायत अङ्ग सम्पूर्ण अङ्गहरूमा चाहिँ यति नराम्रोसँग चोट छ, उहाँलाई चाहिँ झिरले कोपेको जस्तो अवस्था पनि त्यो फोटोमा हेर्दाखेरि हामी त्यो पाएका छौँ। वास्तवमा यो हुनु भनेको यो मानव अधिकार हननको घटनालाई हामीले बुझेका छौँ।
जसरी मानव अधिकार हननको कुरा गर्नुभयो, अहिलेसम्म मानव अधिकारवादीहरू आउनु भएको छ कि छैन?
मानव अधिकारवादी सङ्घ संस्थाहरूलाई खबर मेलहरू पठाउने क्रम जारी नै छ, पठाइसकिएको छ। यहाँ चाहिँ सम्बन्धित व्यक्तिहरूले त्यो खालको एउटा इन्फर्मेसन दिइरहनु भएको अवस्था छ। मलाई लाग्छ जहाँसम्म आज भोलिसम्ममा उहाँहरू चाहिँ आउने कुरा पनि भइरहेको अवस्था छ। र यसले चाहिँ यो प्रहरीबाट नै घरैबाट लिएर यो मान्छेलाई कुटपिट गर्ने, प्रहरीबाट चाहिँ एउटा श्रीमान श्रीमतीको बिचको झगडा, त्यसमा पनि बालबच्चा अब बहिनी, अब उहाँको बहिनी जो उहाँको चाहिँ साली त्यो आएको बेलामा चाहिँ उहाँ त्यो खालको एउटा घटना उहाँलाई चाहिँ अब खाने मान्छे यही त हो नि, खाने बेलामा मान्छेलाई अलिकति के गरौँ कसो गरौँ भन्ने हुन्छ, उसको अलिकति त्यो खालको एउटा दिमागले काम नगरिसकेको अवस्थामा सानो एउटा घरमा बसिसकेपछि अब त्यो साँझ सुत्ने क्रमको बेलामा झगडा खाएर हो हल्ला गरिसके पछाडि अब त्यो खालको एउटा वातावरण सिर्जना भएपछि अब यो खालको समस्या आएपछि अब महिलालाई यही नै हो, गाह्रो हुन्छ। गाह्रो भइसकेपछि अब सम्बन्धित निकायलाई खबर गरेपछि साँझ केही सुरक्षितसँग उहाँ बस्नुहुन्छ अनि भोलि गएर लिएर आउनु पर्ला, केही सुधार आउँछ कि भन्ने खालको एउटा मनसायले प्रहरीलाई फोन गर्दाखेरि कतर्नियाको प्रहरीलाई चाहिँ फोन गर्दाखेरि उहाँले चाहिँ त्यहाँ राख्ने ठाउँ छैन भनेर चाहिँ घरबाट जुन मरणतर्ने अवस्थाबाट पहिल्यै नै लात्तीले हानेर ढोका खोलेर ढोका नै एउटा फोर्ने अवस्था गरेर त्यसरी ल्याइएको अवस्थामा त जडिया भन्दै ल्याएको अवस्थामा यसरी कुटपिट गर्नु 10:30 11 बजेको टाइममा घरबाट लिएर आएर बिचको 2 घन्टा ग्यापमा 1 बजेतिर यहाँ आइसकेको भन्ने चाहिँ हामीले यो कुरालाई चाहिँ पाएका छौँ। तर बिचको त्यो 2 घन्टाको दूरीमा अनि त्यो भूपेन्द्र भाइलाई चाहिँ कहाँ लिएर के गरियो त? हामीलाई सुरक्षाको आभास थियो कि सुरक्षित निकायमा गएर सुरक्षित हुन्छ व्यक्ति भन्ने चाहिँ जब आशा थियो, त्यो आशा आज हामी आम नागरिकबाट त्यो हराएको महसुस हामीले गरेका छौँ। जबकि बिचमा त्यस्तो अवस्थामा मारेर उहाँलाई खुल्नै गाह्रो छ। एक त प्रहरीले कुटेको भनेर एउटा सानसानो व्यापार गरेर खाने एउटा निम्न वर्ग आय स्तर भएको एउटा गरिबी व्यक्तित्वहरू हो, उहाँहरूको बच्चा सानो लालाबाला छ, कसरी पढाउने कसरी लेखाउने, एउटा कमाइ खाने भाँडो नै गुमाइदिएपछि अनिको भोलिको दिनको भविष्य के हुने? हामीले के बुझ्न जरुरी छ भने अबदेखिको घटना घटिसक्यो, यो घटनालाई घरको सामान्य झैझगडामा लिएर सालीले यसो सालीसँग सम्बन्ध कहाँ के कहाँ के नाना थरी कुरा लिएर प्रहरी हस्तक्षेप आफ्नो चाहिँ पुरै हस्तक्षेप गर्न खोजिएको जस्तो हामीले आभास गरेका छौँ। त्यो खालको एउटा उहाँहरूबाट चाहिँ त्यो भइरहेको अवस्था छ। तर यसो गर्न चाहिँ हुँदैन पनि। किन त भन्दा एउटा घर परिवारको झगडामा लिएर व्यक्तिलाई मारिदिने, मार्ने अवस्थामा कुटिदिने, बिचमा चाहिँ उसलाई गायब गराएर 1 बजेको टाइममा यहाँ ल्याइ पुर्याउनु भनेको त बिचको टाइममा यिनीहरूले कहाँनिर किन यसरी चाहिँ ग्याप गरेर कुटिएको छ? यो घोर भर्सना हामी गर्न चाहन्छौँ। दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छौँ। दोषीले कारबाही कटघरामा उभ्याउनुपर्छ, प्लस पीडित पक्षले राहतका साथसाथै राहत प्लस उनीहरूको व्यवस्था, बच्चाहरूको पढाउने लेखाउने जस्तो व्यवस्थाहरू सबैको सम्पूर्णको चाहिँ क्षतिपूर्ति सहितको न्याय पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
र अहिले जसरी मिडियाकर्मीले गरेको कामबाट तपाईँहरूका जुन मागहरू थिए कि किटानी जाहेर हामीले भने बमोजिम हुनुपर्छ भन्ने कुराहरू थिए होइन, कतिको सन्तुष्टि हुनुहुन्छ?
अब यो किटानी जाहेरको कुराहरू जो तपाईँ आउनुभयो आज मिडिया मार्फतबाट, उहाँहरूलाई पनि अलिकति तरास त पर्यो नै। अघिल्लो दिनमा चाहिँ नगरेको अवस्थामा अहिले चाहिँ किटानी दायर जुन दर्ता गर्नुभयो, जुन प्रोसेस गर्नुभयो, अलिकति उहाँहरू चाहिँ यो कुरामा चाहिँ अलिकति लचकता अपनाउनु भयो कि भन्ने चाहिँ हामीलाई लाग्यो र त्यो गराउनु पनि भयो होला सायद मलाई लाग्छ। र त्यो गराइसके पछाडि तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि यो कुरालाई उजागर गरिदिन पर्यो। के गर्नु पर्यो त भन्दा सानो घरमा झैझमेला हुन्छ, घरको झगडा हुन्छ, सुरक्षाको लागि सुरक्षामा पठाइएको छ, सन्तुष्टि बिचरा उहाँ श्रीमतीले म जान्छु भन्दा पनि आउन दिएको अवस्था छैन, नदिँदाखेरि पनि ल्याइसकेर पनि त्यो खालको एउटा उ छ। अनि यसलाई चाहिँ विश्लेषण गरेर सम्बन्धित निकायले पनि त्यो खालको एउटा ध्यान आकर्षण गर्नुपर्छ। मानव अधिकारले पनि यो कुरालाई चाहिँ एकदम गहनताका साथ लिनुपर्छ। तपाईँ जान्नुहुन्छ राज्यको चौथो अङ्ग हो, तपाईँले यसलाई चाहिँ हाइलाइट गरेर यसलाई चाहिँ पीडितले न्याय पाउने गरिकन पीडकलाई कडाभन्दा कडा कारबाही सहित आगामी दिनमा यस्ता खालका घटनाहरू अबदेखि नदोहोऱ्याउनु भन्ने खालको यो वातावरण, यो खालको एउटा च्यालेन्ज चाहिँ तपाईँहरूले मिडियाले दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अवश्य पनि दर्शकबिन उहाँहरूका गुनासो हामीले जस्ताको तस्तै तपाईँ समक्ष बारम्बार राखिरहेका छौँ र भर्खर मात्रै प्रहरी चौकीमा हामीले जुन उहाँहरूले चाहेको जस्तै किटानी जाहेर गर्नुपर्छ तपाईँहरूले, त्यहाँका इन्सपेक्टर साहब भर्खर नयाँ आउनु भएको छ, उहाँले चाहिँ हामी गर्छौँ गर्दैनौँ हामीले भन्दै भनेका थिएनौँ भनेर भन्नुभयो। तर यहाँ सबैजनाले उहाँहरूले लिनै मान्नु भएको थिएन, हामीले भने बमोजिम जाहेरी उहाँहरूले लिनै मान्नु भएको थिएन भन्नुभयो। तर ती कुराहरू पनि राखेका थियौँ। तपाईँ समक्ष हामीले अडियो भिडियो सबै हामी प्रसारण गर्नेछौँ। छलफलको हामीले गुप्त रूपमा भिडियो पनि बनाइसकेका थियौँ। प्रहरीले यहाँ खिच्न पाइँदैन भन्दा पनि हामीले आफ्नो काम कर्तव्य पुरा गरिसकेका छौँ र यहाँहरूलाई अवश्य पनि निरन्तर सबै भिडियोहरू प्रसारण गर्दै, यहाँको रिपोर्टिङ प्रसारण गर्दै अन्य रिपोर्टिङ पनि तपाईँ समक्ष जस्ताको तस्तै राख्ने बाचाको साथमा बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।